पूर्ण कार्यान्वयनको सन्दर्भमा स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा दुईटा कुरालाई अगाडि बढाउने सन्दर्भमा हामी कहाँनिर छौँ भन्ने बुझ्न जरुरी छ। त्योभन्दा पहिला अघि साथीहरूले भन्नुभयो कि प्रदेशको मुख्यमन्त्री पनि सिनेटको मेम्बर भयो, सदस्य भयो, बधाई पनि छ भन्नु। यो ऐनले अहिले पनि सङ्घीय मानसिकताबाट मुलुक अगाडि बढ्न सकेको छैन। यो दुर्भाग्य कुरा हो। यो ऐनले त्यो भन्दैछ। यो ऐनभित्र जसरी प्रदेशको मुख्यमन्त्रीलाई स्पेस दिएको छ, यसले के भन्छ भने सबै हामीसँग छ है, सङ्घसँग छ है, र हामीले दिएको निर्देशन तिमीहरूले मान्नुपर्छ भन्छ यो ऐनमा भएको व्यवस्था। हामी प्रदेश संरचनाले बलियो बनाउन खोज्दैछौँ, प्रदेशलाई मजबुत बनाउन खोज्दैछौँ, अधिकार सम्पन्न गर्न खोज्दैछौँ। तैपनि ऐन निर्माण गर्दाखेरि हामीले त्यतापट्टि ध्यान नपुगाएको यो ऐनमा देखिन्छ। यो सङ्घीय सरकारलाई, सङ्घीय सदनलाई यो विषयमा मेरो घोर आपत्ति छ र यसरी सङ्घीय सरकार, सङ्घीय सदन अगाडि बढ्नु हुँदैन। मैले यति मात्रै कुरा राखेँ यहाँहरूको बिचमा। र अर्को कुरा, भर्खर यो पछिल्लो परिस्थिति निर्माण भइसकेपछि, ऐन निर्माण भइसकेपछि अस्ति भर्खरै 10 दिन पनि भएको छैन, मैले स्वास्थ्य मन्त्रीजीसँग लामो यो विषयमा विचार विमर्श गरेको छु। हामी अब कहाँनिर छौँ, कसरी अगाडि बढाउन खोज्दैछौँ, के छ परिस्थिति भनेर सबै कुरा गर्ने क्रममा स्वास्थ्य मन्त्रीजी र मेरो संवाद जुन किसिमको त्यहाँ भयो, मलाई लाग्दैन तपाईँहरूले अहिले असोजभित्र, कार्तिकभित्र, मङ्सिरभित्र, 6 महिनाभित्र भन्ने जुन हाम्रो अपेक्षा छ त्यो अनुसार यो सबै प्रक्रिया अगाडि बढ्ला जस्तो मलाई लाग्छ। त्यसैले हामीले दलीय हिसाबले, नेतृत्वका हिसाबले, जनप्रतिनिधिका हिसाबले आफ्नो ठाउँबाट निर्वाह गर्ने भूमिका अझ पनि अत्यन्त महत्त्वपूर्ण छ र आवश्यक छ। यो मैले यहाँलाई जानकारी गराएँ। र अहिले भर्खरै डाक्टर साहबले भन्नुभयो कि सेतीलाई गेटामा गाभ्ने कुरा र स्वास्थ्य सेवा बढाउने कुरा र विश्वविद्यालय सञ्चालनमा सहजताका कुराहरू गर्नुभयो। लगभग लगभग मलाई लाग्छ आज हामी कतै त्यो बिन्दुबाट ब्याक हुँदैछौँ कि जस्तो पनि देखिँदैछ। किन भन्दा अब यो विश्वविद्यालय स्वास्थ्य मन्त्रालयले यसमा आफ्नो भूमिका निर्वाह गर्ने कि शिक्षा मन्त्रालयले भन्ने कुरा अहिले पनि एक किसिमको डिबेटको विषय रह्यो। अहिले पनि के रह्यो भन्नुहुन्छ भने अहिले पनि त्यहाँ डक्टरहरू हुनुहुन्छ गेटामा, उहाँहरूले त्यो भित्रको आवास प्रयोग गर्न पाउनु भएको छैन। आवासको लागि शिक्षा मन्त्रालयमा लेख्दाखेरि उसले अनुमति नदिएको अवस्था त्यहाँ छ। यस्तो कन्फ्युजन सिर्जना भएको छ। त्यसैले अस्ति हाम्रो मान्य स्वास्थ्य मन्त्रीसँग लामो कुरा भइसकेपछि मैले हाम्रो सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग र परराष्ट्र मन्त्री आरजु देउवाजीसँग पनि हाम्रो लामो छलफल भएको छ र अब यो सबै कुराहरू प्रधानमन्त्रीसँग बसेर यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने सन्दर्भमा एउटा वे आउट निकाल्नुपर्छ भन्ने कुराहरू त्यहाँ भएको छ र त्यो अनुसार अबको प्रक्रियाहरू अगाडि बढ्दैछ। र यो यति कुरा मैले तपाईँहरूलाई जोड्दै गर्दा कुरा के हो भने हाम्रो जति पनि सुदूरपश्चिमको सङ्घमा रहेको जनप्रतिनिधिहरू छन् र हाम्रो जहाँ जे जस्तो पहुँच छ पोलिटिकल्ली दलीय हिसाबले पनि अलिकता अलिकता उहाँहरूलाई पनि क्रियाशील बनाएर यो अझै यो कुराहरूमा यसलाई कार्यान्वयन छिटोभन्दा छिटो गराउने तहमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि म आग्रह गर्न चाहन्छु। र यसपालि त म हिजो मात्रै गएँ, मैले शिक्षा मन्त्रीसँग बस्ने भनेर म गएको थिएँ, समय भएन। हिजो म पुगेर फेरि साँझ फर्किहालेँ यता। अब 10-11 गते म फेरि जान्छु। मेरो शिक्षा मन्त्रीसँग पनि कुरा हुन्छ, सामान्य प्रधानमन्त्रीसँग पनि कुरा हुन्छ यो विषयमा। र त्यो बिचमा हाम्रो आदरणीय पार्टी सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको र परराष्ट्र मन्त्रीज्यूको संवाद र कुराकानी भएर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भको कुराहरू अगाडि बढेको छ। अहिलेलाई मैले यहाँहरूलाई यति नै जानकारी गराएँ। म यति मात्रै भनौँ, यसमा प्रदेश सरकार म आफै पनि यसमा सिरियसली लागेको छु। यसलाई अब छिटोभन्दा छिटो शैक्षिक सत्र सञ्चालन गर्ने कुरा र सेवा दिने कुरा। अहिले गेटा मेडिकल कलेजलाई हामीले सेवा दिने सन्दर्भमा अहिले 200 शय्याको ओएनएमकै कुराहरू छन्, त्यो मात्रै यो अहिले उसले अगाडि बढाएको मन्त्रालयले। जति सकिन्छ हामीले त्यसलाई मात्रै अगाडि बढाउन सक्यो भने त्यो सँगसँगै हाम्रो शैक्षिक कार्यक्रमहरू पनि अगाडि बढ्थ्यो भन्ने कुराहरू पनि गएको छ। र जे होस्, अब यसलाई सेवा विस्तार गर्ने र शैक्षिक सत्र सञ्चालन गर्ने कुरामा हामी सिरियसली लागेका छौँ र त्यो भूमिका निर्वाह गर्ने कुरामा म आफ्नो तर्फबाट व्यक्तिगत रूपमा पनि सरकारको तर्फबाट पनि कुनै कमी कमजोरी गर्ने छैन भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका लागि आउनुभयो, यसको लागि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
रहने, तर त्यसको नेतृत्व चाहिँ शिक्षाले गर्ने र यो दीक्षान्त समारोहको सभापतित्व मात्रै कुलपतिले गर्ने। अर्को कुरामा मैले अझ जोडेँ, यो ऐन लागू भएको 2082 साल असार 4 गते विधेयक आयो, 2082 साल साउन 1 गते 31 गतेबाट लागू भयो। यो लागू भएको 3 महिनाभित्र प्रसाद मैले प्रश्न गरिदिएँ, अब कहिले काहीँ सजिलो हुन्छ। 3 महिनाभित्र त्यो सभा बस्नै पर्ने र त्यो सभाले ऐनमा सभाले बसेर 6 जना सिलेक्सन गर्नै पर्ने छ, किन ऐनभन्दा मात्र अर्को मान्छे त नहोला। त्यो कारणले मुख्यमन्त्रीको जो प्रयास छ यसमा चाहिँ जो हजुरले अस्ति पनि मैले सुने काठमाडौँ जाँदाखेरिमा शिक्षा स्वास्थ्य मन्त्रीसँग अरूसँग एकदम राम्रो डायलग भएको छ। त्यो डायलग सँगसँगै स्वास्थ्य र शिक्षालाई एकपटक एक राउन्डमा राख्न सक्नुभयो हजुरले राख्ने नि अर्कोले राख्ने हाम्रो त्यो पनि पुग्दैन। त्यति गरेका खण्डमा चाहिँ हामी 10 जना मध्येबाट 6 जना चुनेर ऐतिहासिक र यो मैले भने नि कार्तिकको 29 गते त गर्नै पर्छ। यो उहाँहरूले चाहिँ भिसीको नियुक्तिको एप्लिकेसन अप्लाई गर्नै पर्छ उहाँले ऐन अनुसारले। त्यसैले 6 महिना 7 महिना यो लाग्दैन यसमा, किन उहाँले ऐनभन्दा बाहिर ऐनभन्दा माथि कोही छैन बनिसकेपछि त। त्यो कारणले मैले मुख्यमन्त्रीज्यूलाई, माननीय मुख्यमन्त्रीज्यूलाई फेरि यसका लागि चाहिँ एउटा पहल र माननीय परराष्ट्र मन्त्री, उद्योग मन्त्री हुनुहुन्छ सुदूरपश्चिममा, गृहमन्त्री हुनुहुन्छ, उहाँहरू सहितको एउटा टिमले चाहिँ यति गरिदियो खण्डमा यो चाहिँ मलाई लाग्छ 3 महिनाभित्र। अर्को कुरा के आएको छ भन्दा अस्पतालको बारेमा भनिदिएँ मैले, अस्पताल बर्बाद छ। अब यो म यो भाषा बोल्दिनँ त्यहाँ किनभने राम्रो हुँदैन बोल्दाखेरिमा। अस्पताल बर्बाद छ, त्यो भर्ती केन्द्र भएको छ, त्यो कुनै हालतमा सही हुँदैन र त्यो सेवा आयोगले मात्रै त्यो कर्मचारी भर्ना गर्ने हो, विश्वविद्यालय सेवा आयोगले, तपाईँ त्यो भित्र हुनुहुन्छ। त्यो कारणले त्यहाँ स्वास्थ्य मन्त्रालयको खालि एउटा के हुन्छ भनेपछि स्वकुलपति भएको कारणले स्वास्थ्यको अस्पतालको निर्देशक पनि त्यो 6 जना मध्येबाट छान्छ। त्यो भएको कारणले स्वास्थ्य मन्त्रीज्यूहरूले अलिकति पहिला पनि यसलाई अल्झाउँ अल्झाउँ ल्याङ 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 कहिले मेडिकल कलेज कहिले पर्छ ल्याङ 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 गर्दा गर्दा सायद मलाई कर्णाली पारी भन्दैन, खै उहाँहरू चाहनुहुन्न, तर अब उहाँहरूले नचाहे पनि हुने अवस्था यति भन्दै पुनः पत्रकार साथीहरूले उठाएको
मैले दुईटा रहने होइन, शिक्षाले के गर्नेछ त्यसको अध्यक्षता गर्ने ओन्ली हो। अब सुन्नुहोस्, अध्यक्षता मात्रै शिक्षाले गर्छ, सहकुलपतिले विश्वविद्यालयको निरीक्षण गर्न वा गराउन र आवश्यकता अनुसार निर्देशन दिन सक्नेछ भन्छ। कसलाई भन्छ? दुइटै सहकुलपतिलाई। दुइटै सहकुलपतिलाई समान अधिकार दिएको छ यो ऐनले। सभाको अध्यक्षता मात्रै शिक्षाको कुलपतिले गर्ने, के अरे सहकुलपतिले गर्ने भयो, शिक्षा मन्त्रीले गर्ने भयो। अधिकार के गर्यो भने दुइटैलाई समान दियो, होइन? अब यसलाई म अलिक खोलेर भनौँ, कुरा उठाइहाल्नु भयो। मुख्यमन्त्रीको भूमिका के हो त्यसमा?
मुख्यमन्त्रीको भूमिका सदस्यका रूपमा यो भित्र छ। पदेन सदस्य आए हुन्छ, नआए हुँदैन, ताली पिटे हुन्छ नत्र हुँदैन, कोरम पुगाउने आइदिए हुन्छ, नआए हुन्छ। बाहेक यो ऐनले कतै केही भन्दैन,
काम कर्तव्य अधिकारमा खुला होला।
होइन?
काम कर्तव्य अधिकारमा खुला।
खुला।
होइन, त्यस कारणले मैले त्यो कुराहरू जोड्नु खोजेँ, होइन? अब त्यो हेर्नु होला तपाईँहरू।